अगस्त्य उवाच। फेरि अगस्त्य मुनीश्वरले स्कन्द कुमारसँग बिन्ती गरियो, हे कुमार, तपाईले चन्द्रावती श्री स्वस्थानी परमेश्वरका धर्मव्रत गरेर टोटपाट गरियो भनेर आज्ञा भयो, सुनिसके अबको कुरा सुनाउनुहोस् भनी बिन्ती गरियो। यसबेला कार्तिक कुमारबाट आज्ञा हुन लागे। स्कन्द उवाच, हे अगस्त्य मुनीश्वर सुन्नु। यसपछि चन्द्रावतीले धर्मव्रत गरिसकेपछि प्रसाद लिइरहेको समयमा यहाँ अप्सराहरूले भन्यो, हे सुन्दरी सुन्नु, अब यो अक्षता रोटी 100 गोटा भोलि स्नान सन्ध्या सकाएर तिमीले पालन गर। फेरि आजको रात्रि रातभर जागरणा र जागराम गरेर ईश्वरसँग ध्यान गरेर बस। यो 8वटा अक्षता रोटी, 8वटा बेली पुष्प, पान सुपारी आदि सगुन सहित बनाएर आफ्नो स्वामीलाई सगुन दिनु। स्वामी छैन भने पुत्रलाई सगुन दिनु, पुत्र छैन भने मित्र पुत्रलाई दिनु, मित्र पुत्र पनि छैन भने आफूले जे कामना गरेको छ त्यो कामना पूर्ण हुनु पर्यो भनेर यो साली नदीमा बगाएर पठाऊ। यति सकाएर आफूले पालना गरौँ। फेरि यस धर्म तिम्रो जिउ भएसम्म नछोड्नु। यस धर्म व्रतको प्रभावले र पुण्यले तिम्रो मनोरथ तत्काल पूर्ण हुने। यसकारण हे सुन्दरी, अब हामीहरू जान लागे भनेर अप्सराहरू स्वर्गमा माथि जानुभयो। यसरी चन्द्रावतीले अप्सराहरूले भने जस्तै रातभर जागराम बसेर नाना सुगन्ध धूप बालेर श्री स्वस्थानी परमेश्वरीको जप ध्यान गरेर रातभर टोटपाट गरेर बसे। यसरी प्रातःकाल भएर त्यस बेलामा पूर्व दिशाबाट श्री सूर्य उदय भएर आएको देखेर चन्द्रावतीले साली नदीमा तल गएर स्नान गरेर 8वटा अक्षता मध्ये 8 गोटा यज्ञसूत्र, 8 गोटा बेली पुष्प, 8 गोटा सुपारी, 8 गोटा पाना, 8 गोटा अक्षता फूल प्रसाद सगुन सहित गरेर यो नदीमा बसेर चन्द्रावतीले भन्यो, हे स्वस्थानी परमेश्वरी, मेरो लोग्ने यहाँ छैन, पुत्र छैन, पुत्री छैन, आफ्नो भन्ने कोही छैन। म भने स्त्री जाति एकान्त यहाँ बसेँ, धेरै काल भयो, यहाँ महादुःख पाएर बसेँ। अब मेरो स्वामी नौरासँग भेट गराएर प्रसन्न भइदिनु पर्यो भनेर यति भनेर महावेगले बगिरहेको नदीमा बगाइयो। नदीमा बगाएर पठाइयो। यसरी नित्य कार्य सकाएर श्री महादेव पूजा गरेर यहाँ यो नदीमा समीपमा पाटी एउटा बनाइराखेको छ। यो पाटीमा भित्र गएर आफूले 100 गोटा अक्षता रोटी पालन गरेर परम आनन्द गरेर बसे। यस बेलामा यो चन्द्रावती शरीर दिव्य देह भएर पहिलाको भन्दा दुगुना परम सुन्दरी भएर देवकन्या जस्तो भएर अति निर्मल तेज भएर आफ्नो शरीरमा आफैले छोएर धनी धनी ईश्वर भनेर यी ईश्वरको ध्यान गरेर मन अति हर्षमान गरेर परम आनन्दले बसिरह्यो। यसरी चन्द्रावतीले बगाएर पठाएको 4 गोटा अपूर्व रोटी साली नदीमा बसेका नाग एकजनाले टिपेर लिए। अर्को 4 गोटा अक्षता रोटी टिप्न नसकेर त्यहाँबाट समुद्रसम्म बगाएर लगे। यस बेलामा यी नागका स्त्रीले यो अक्षता 4 गोटा संयोगले समुद्रमा बसेकी नागिनीले फेला पारिन् र त्यस बेलामा यी नागिनीले हाय हाय, कस्तो अपूर्व रोटी 4 गोटा मैले टिपेँ, हाय हाय, यस्तो रोटी मेरो पुरुषलाई खुवाउनु पाए हुन्थ्यो, के गरौँ म यस्तो अभागिनी महिला, 12 वर्ष भयो म र मेरो लोग्ने छुटेर बसेँ, अब मरे बाँचेको केही खबर छैन, कहाँ गयो कहाँ बस्यो थाहा छैन, फेरि अर्को स्त्री लिएर बसेर भुलेर बसेछ कि फेरि कोहीसँग झगडा गरेर मर्यो कि कसो भयो थाहा भएन, 12 वर्षसम्म त गयो, मुखसम्म पनि देखेको छैन। अब म यसरी बसेर हुँदैन, मैले सबै ठाउँमा खोजेर हेर्छु, म एकान्तले मात्र कसरी यो रोटी खाउँ भनेर फेरि मेरो स्वामी भेट्यो भने एकजनाले दुईवटा बाँधेर खान्छु, यदि भेट्न सकेन भने यो प्राण त्याग गर्छु, अवश्य पनि यो प्राण रहने छैन भनेर अब म हेर्न जान्छु भनेर गण्डकी समुद्र सागर नदी नाला पोखरी इनार सबै ठाउँमा हेर्छु भनेर यी नागिनी समुद्र बाहिर आयो र यो नागिनीले यो रोटी 4वटा लिएर गण्डकी समुद्र आदि सबै स्थानमा खोजेर हिँड्यो र हेरे हेरेको ठाउँमा कहीँ कतै भेटाउन नसकेर सालिनी भन्ने नदीमा हेर्छु भनी हेर्न गए। यसरी यो नदीमा बसेका नागको मनमा हाय हाय, कस्तो रोटी 4 गोटा मैले टिपेर लिएँ, यस्तो रोटी खानको लागि मेरो स्वास्नी नागिनी छैन, फेरि म र मेरो स्त्री नागिनी छुटेर बसेको 12 वर्ष भयो। यी नागिनीको अनुहार नदेखेको यी स्त्री छ कि छैन, कहाँ बसेकी छन्, 12 सम्बन्ध गयो, खोज खबर नभएको, मरिसक्यो कि बाँचिरहेछ कि, अब म यो खोज्न जनी जान्छु। म एकान्तले मात्र कसरी यो अपूर्व रोटी खाउँ? मेरो स्त्री नागिनी भयो भने दुईजना दुईप्रति बाँधेर खान्छु, फेरि भेटाउन सकेन भने यो प्राण अग्निमा प्रवेश गरेर प्राण त्याग गर्छु भनी हिँड्यो। यस बेलामा हेर्न जान्छु भनी समुद्रमा हेर्न जान्छु भनी हिँड्यो र यस बेलामा नागले खोज्छु भनी हिँड्यो। नागिनीले खोज्न आयो। यस बेलामा दैवको संजोगले श्री स्वस्थानी परमेश्वरीको अक्षता रोटीको प्रभावले यो समुद्र र साली नदी जोडिएको सङ्गम भएको स्थान नाग र नागिनी दुईजनाको भेट भयो। यहाँ नागिनीले आफ्नो स्वामी नागको अनुहार हेरेर दुवै आँखाबाट हर्षको आँसु झारेर तीन चक्र लगाएर नागको चरण दर्शन गरेर आफ्नो स्वामी नागको मुख हेरेर भने, हे स्वामी, धन्य धन्य मेरो भाग्यले पायो, आजको दिन तपाईँको दर्शन गर्न पाएँ। 12 वर्ष 12 सम्बन्ध गयो, तपाईँको चरणादि बिन्दु दर्शन छैन, आजको दिनमा त तपाईँको चरणादि बिन्दु दर्शन गर्न पाएँ। हे स्वामी, सुन्नुहोस्, मैले अन्तागत कुरा बिन्ती गर्छु, आजको दिन तपाईँको दर्शन नभएमा यो प्राण मोचन गर्ने निश्चय गरेर आएँ। फेरि आजको दिनमा मैले यो अपूर्व रोटी चारवटा टिपेर लिएँ। फेरि त्यस बेला मैले हाय हाय कस्तो किसिमको यो चारवटा अपूर्व रोटी टिपेछु, यस बेलामा मेरो स्वामी नभइकन म मात्र यस्तो रोटी कसरी खाउँ भनी मनमा लागेर ठाउँ ठाउँमा नदी गण्डकी समुद्र आदि खोजेर आएँ। फेरि हेरे हेरेको स्थानमा कहीँ कतै नभएर यो प्राण मोचन गर्ने निश्चय गरेर आएँ। फेरि हे प्रभु हो स्वामी, आजको दिन तपाईँसँग भेट नभएमा यो प्राण मोचन गर्ने निश्चय गरेर आजको दिनमा यो साली नदीमा खोज्छु भनेर मैले खोज्न आएँ। दुवैको संजोगले मैले आज भेट्न पाएँ। हे प्रभु, 12 सम्बत भयो, तपाईँ कहाँ जानुभयो, यस कुरा समस्त मलाई आज्ञा हुनु पर्यो। यस्तो नागिनीको वचन सुनेर नागले मन अति हर्षमान गरेर मुसु मुसु हाँसेर नागले भन्यो, हे नागिनी सुन, 12 वर्ष भयो मैले तिमीलाई तिमीसँगै नै मन राखेर तिम्रो चिन्ता गरी खोजेर हिँडेँ। आजका दिन मात्र तिम्रो र मेरो भेट भयो। आजको दिन मात्र मेरो मन आनन्द भयो। अब सुन, म भन्छु, आजको दिन मैले यो अपूर्व रोटी चारवटा टिपेर लिएँ। यस बेलामा मेरो मनमा यस्तो अपूर्व पदार्थ वस्तु खानलाई म एकान्तले मात्र कसरी खाउँ भनेर यस्तो समयमा मेरो स्त्री छैन भनेर तिमी खोज्न भनी आएँ। हे नागिनी, भेट्यो भने दुई दुईवटा बाँधेर खाउँ भनेर आएँ। हे नागिनी, भेटाउन सकेन भने यो प्राण अग्निमा प्रवेश गरेर मोचन गर्ने निश्चय गरेर यो समुद्रमा खोज्छु भनेर आएँ। हे प्राणेश्वरी, धन्य धन्य मेरो भाग्य, फेरि तिमी र मसँगै बस्न पाएँ। कुन देवताले हामीहरू जुटाइदियो, धन्य धन्य हाम्रो भाग्य। हे नागिनी, यो अपूर्व रोटी दुईवटा तिमीलाई ल्याऊ, दुईवटा मैले खान्छु भनेर दुईवटा नागिनीलाई दिएर यस बेलामा नागिनीले भन्यो, हे प्रभु स्वामी नाग, तपाईँले टिपे जस्तै मैले पनि चारवटा रोटी टिपेको छु। अब यो रोटी दुईवटा तपाईँलाई लिनुहोस्, दुईवटा म खान्छु भनेर दुईजना स्त्री पुरुष रोटी दुई दुईवटा बाँधेर परम आनन्दले यो अपूर्व रोटी भक्ष्य गरियो। यसरी नागले नागिनीको मुख हेरेर अति प्रेम गरेर मुसु मुसु हाँसेर भने, जुन रोटीको कारणले हाम्रो भेट भयो, फेरि सँगै बस्न पायो। आजको दिनमा तिम्रो अनुहार हेरेर मेरो मन अति आनन्द भयो। हे नागिनी, यो रोटीको कारणले हामीहरूको भेट भयो। फेरि जुन मनुष्यले यो अपूर्व रोटी बगाएर पठाइयो, यी मनुष्यको मनोकामना पूर्ण हुनु पर्यो। फेरि घरमा लक्ष्मी वृद्धि हुनु पर्यो, शत्रु क्षय हुनु पर्यो, भाग्य वृद्धि हुनु पर्यो। यी मनुष्यको नवग्रह देवताले सदाकाल रक्षा गर्नु पर्यो। यिनको मनोरथ जुन भए पनि पूर्ण हुनु पर्यो। फेरि यो लोकमा महासुख हुनु पर्यो, अन्तकालमा कैलाश पदवी पाउनु पर्यो। हे नागिनी, फेरि जुन मनुष्यले यो रोटी बगाएर पठाइयो, ती मनुष्यको भोलि श्री सूर्य उदय हुने समयमा यिनको मनोवाञ्छा पूर्ण हुनु पर्यो। हे नागिनी, हामीहरूको जस्तै ती पुरुषको यिनको जोसँग भेट गर्ने इच्छा छ उसँग तत्काल जुटाइदिनु पर्यो भनी अनेकौं आशिष दिए। हे प्राणेश्वरी, अब हाम्रो घर स्थान अन्तपुरीमा जाउँ भने। यस्तो आफ्नो स्वामी नागको आज्ञा सुनेर यस समयमा नागिनीले आशीर्वाद दिए। हे स्वामी नागराज, मैले आशीर्वाद दिन लागे, सुन्नुहोस्। जुन मनुष्यले श्री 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 स्वस्थानी परमेश्वरीको धर्मव्रत गरेर यो अक्षता रोटी बगाई र पठाइयो, ती मनुष्यले नवग्रह देवताले कुनै पनि समयमा दुःख दिन नसक्नु पर्यो। सदाकाल यिनीदेखि नवग्रह देवता प्रसन्न हुनु पर्यो। 10 दिगपाल देवताकोले यिनलाई रक्षा गर्नु पर्यो। फेरि भूत प्रेत पिशाच डाकिनी राक्षस आदि यिनीहरूले दुःख दिन नसक्नु पर्यो। पिशाच डाकिनी आदिले यिनलाई दुःख दिन नसक्नु पर्यो। फेरि राज्य लक्ष्मी यिनको वशमा हुनु पर्यो। महाभाग्यमानी भएर बस्नु पर्यो। हे स्वामी नागराजा, हामीहरूको त्रिपुरुष भेटे चाहिँ यिनको पनि छोरा भेट्ने वाञ्छा भए पनि, आमा बुबा भेट्ने इच्छा भए पनि, स्वामीसँग भेट गर्ने इच्छा मनोकामना भए पनि, नातेदारहरूलाई भेट्ने इच्छा भए पनि, कोसँग भेट गर्ने बा पाउने इच्छा भयो उसँग तत्काल भेट गराइदिनु पर्यो। हे स्वामी, तपाईँले आज्ञा भए जस्तै जुन मनुष्यले यो रोटी धर्मव्रत गरेर बगाएर पठाइयो, यी मनुष्यको भोलि एका बिहान तत्काल भोलि श्री दिवाकर उदय हुनासाथ मनोरथ कामना सिद्ध हुनु पर्यो, महाभाग्यमानी भएर बस्नु पर्यो भनेर आशीर्वाद दिए। यसपछि नागिनीले भन्यो, हे स्वामी नागराज, अब हाम्रो वासगृहमा जाउँ भने। यसरी दुईजना त्रिपुरुष अनेक प्रकारले चन्द्रावतीलाई आशीर्वाद दिएर परम आनन्दले काल बिताएर बसे। यसरी यो दिनको सूर्य अस्ताई रात्रि समय भएर आए। यसपछि पूर्ण चन्द्रमा उदय भएर आए। यसरी चन्द्रावती ब्राह्मणी रातभर जागरण गरेर आफ्नो स्वामी नवराज भेट्ने इच्छा गरेर श्री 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 स्वस्थानी परमेश्वरको जप ध्यान गरेर रात बिताएर बसे। यसरी प्राप्त काल भएर पूर्व दिशाबाट श्री सूर्य तेज उदय भएर आएको देखेर चन्द्रावतीले शालिनी भन्ने नदीमा गएर स्नान गरेर चाहिने जति क्रियाकर्म सकाएर श्री सूर्य देवतालाई अर्घ दिएर दण्डवत प्रणाम गरेर यति सकाएर श्री महादेवलाई पूजा गरेर यति सकाएर असल ढुङ्गा एउटामा बसेर श्री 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 स्वस्थानी परमेश्वरीको ध्यान गरेर आँखा दुवै चिम्लेर बसे। यस बेलामा लाउने देशको प्रजा लोकहरू स्नान गर्छु भनेर आयो। यसरी स्नान सन्ध्या तर्पण सकाएर फर्केर जान लाग्दा यी प्रजाहरूले चन्द्रावती देखेर लाउने देशको प्रजाहरूले सल्लाह गरेर भने, हे हे साथीहरू, हेर हेर कस्तो परम सुन्दरी महिला एकजना महासूची भएर एक चित्त गरेर दुवै आँखा चिम्लेर ईश्वरको ध्यान गरेर महानिश्चित गरेर बस्यो। हामीहरूले कहिले पनि देखेनौँ। यो को होला? अति सुन्दरी भएर बसेकी छन्, स्त्री लक्षण सम्पूर्ण संयुक्त भएकी छ, साक्षात् कामदेवको स्वास्नी रति समान भएर बसे। फेरि मेरो मनमा यो मनुष्य जाति होइन, साक्षात् काम देवताको स्त्री जस्तो लागे, लक्ष्मी समान भएर बसे पनि यो कुन जाति? फेरि देव कन्या हो कि गन्धर्व कन्या हो कि विद्याधरको कन्या हो कि अथवा अप्सराको नकी भन्ने, रम्भा भन्ने, तिलोत्तमा भन्ने हो कि उर्वशी भन्ने हो कि यिनी को होला? हामीहरू त्यहाँ गएर सोध्न जाउँ भनेर लाउने देशका प्रजाहरू सल्लाह गरेर चन्द्रावतीको स्थानमा गएर सोध्न गयो भनेर श्री कार्तिक कुमारले अगस्त्य मुनीश्वरलाई सुनाएको कति कुरा शौनकादि 88,000 ऋषिहरूलाई सुनाएको। इति श्री स्कन्द पुराणे माघ माहात्म्ये केदारखण्डे लाउने लोक गङ्गा स्नान 43औं अध्याय।